रक्षा मन्त्रालयको चालू आर्थिक वर्षको त्रैमासिक लक्ष्य अनुसार 80% भन्दा बढ़ी प्रगति देखिएको छ। मन्त्रालयको त्रैमासिक अवधिसम्मको प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको मिति 2083 वैशाख 22 गते मंगलबार बसेको बैठकमा सो जानकारी गराइएको हो। मन्त्रालय अन्तर्गत कोशी कोरिडोर, च्यामताङ घोङ्गप्पा सडक आयोजना, कर्णाली सडक आयोजना र बेनीघाट आरूघाट लार्गे भन्ज्याङ सडक आयोजनाको यस अवधिमा 100% भौतिक प्रगति भएको देखिएको छ। त्यस्तै महाकाली करिडोर, तुषार पानी टिङ्कर सडक आयोजनाको प्रगति 82.99% र राष्ट्रिय चुरे संरक्षण कार्यक्रमको प्रगति 80% रहेको मन्त्रालयले जनाएको छ। यसैगरी मन्त्रालय अन्तर्गत काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको 34.4%, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको 35.73% र बंकरदेखि ब्यारेक आयोजनाको प्रगति 23.50% प्रगति रहेको छ। प्रधान सेनापति अशोकराज सिग्देलले कोरिडोर निर्माणमा ट्र्याक खोल्नको लागि आवश्यक बजेटको कमीले क्षमता अनुसार काम गर्न नसकिएको बताउनुभयो। साथै उहाँले आफूहरूको ध्यान द्रुत मार्ग आयोजना सम्पन्न गर्नमा बढी केन्द्रित रहेको उल्लेख गर्दै आयोजनामा देखिएका चुनौती समाधानका लागि वर्तमान परिस्थितिमा थप सहज हुने अपेक्षा गर्नुभयो। कार्यक्रममा रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले मन्त्रालयको प्रगति राष्ट्रिय तुलनामा सन्तोषजनक भए पनि आयोजनामा देखिएका अन्य अवरोध तथा चुनौती रक्षा मन्त्रालय एक्लैले समाधान गर्न गाह्रो हुने हुँदा मन्त्रालयगत समन्वय र सहयोगको खाँचो औल्याउनुभयो। प्रतिरक्षा विश्वविद्यालयका अध्यक्ष बालानन्द शर्माले विश्वविद्यालय सञ्चालनका लागि तत्काल सो सम्बन्धी विधेयक अघि बढाउन र आवश्यक पहुँच मार्गको स्तरोन्नतिका लागि आग्रह गर्नुभयो।